Hey guys, listen to me carefully है गाइस। म यो राति है लगभग 7 बजेको आसपासमा है साँझको यो ठन्डी जाडोमा है, गल्फ कतारमा स्पेसली यो कतारको यो ठन्डी जाडोमा म यो ट्र्याकमा आएर एक्लै एक्सर्साइज गरिराखेको छु है। एक्सर्साइज गरिराखेको छु, पसिना बगाइराखेको छु एभ्री डे होइन। वर्कआउट गरिराखेको छु, इभिनिङ वर्कआउट है। मेरो इभिनिङ वर्कआउटको रुटिन फलो गरिराखेको छु रेगुलरली डेली। अनि तपाईँहरू चाहिँ मेरो यही रिल चाहिँ तपाईँहरूको मोबाइलमा रुममा बसेर है हेर्दै तपाईँहरू इन्जोय गर्दै हुनुहुन्छ। थाहा छ तपाईँहरू र ममा के डिफ्रेन्स छ गाइस? कि एउटा सानो कुराको मात्रै, एउटा सानो अन्डरस्ट्यान्डिङ, सानो बुझाइको मात्रै फरक छ है त गाइस। सो के भने नि, फिटनेस चाहिँ मलाई लाग्छ यो मलाई जरुरी छ, तपाईँलाई लाग्छ यो जरुरी छैन है। फिटनेस सम्बन्धी एक्सर्साइजहरू मलाई लाग्छ म गर्न सक्छु, जस्तोसुकै हार्ड एक्सर्साइज पनि त्यसले मलाई बेनिफिट दिन्छ। तपाईँहरू सोच्नुहुन्छ कि फिटनेससँग रिलेटेड कुनै पनि एक्सर्साइज म गर्न सक्दिनँ, त्यसले मलाई फाइदा पनि दिँदैन। बस यति थोरै मात्रै अन्डरस्ट्यान्डिङको डिफ्रेन्स है त गाइस। यदि तपाईँहरूले पनि यो डिफ्रेन्टलाई चाहिँ थोरै चेन्ज गरेर म सक्छु, मलाई जरुरी छ र यसको बेनिफिट मलाई चाहिन्छ भनेर सोच्न सक्नुभयो भने सायद तपाईँहरू पनि भोलिको 6 बजी 7 बजीको साँझमा तपाईँहरू यो ट्र्याकमा आएर एक्सर्साइज गर्दै गरेको हुनुहुनेछ है त guys. So thank you so much है त गाइस। सो मेरो रिल हेरेर इन्जोय गरिदिनु भएकोमा है त गाइस। सो मलाई साथ सपोर्ट पनि दिनुभएकोमा ल गाइस। So bye bye.